हेर्नुहोला तपाईँहरू सबैजना। हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल गुरु।
भुजेल परिवारमा शोकको बादल। टिपर दुर्घटनामा प्रकाशको मृत्यु। टिपर दुर्घटनामा परी प्रकाश भुजेलको मृत्यु भएपछि उनको परिवारमा ठूलो विपत्ति आएको छ। मृतक भुजेलका श्रीमती र 5 नाबालक छोराछोरी अहिले अत्यन्त बिजोक अवस्थामा छन्। एउटा अचानक दुर्घटनाले पुरै परिवारको जीवनलाई अन्धकारमा धकेलेको छ।
मभन्दा माथिको मेरो दाई, आफ्नै साइला दाई, जो कि उसको नाम पनि प्रकाश भुजेलै थियो भने हिजो बेलुका करिब 2:30 बजे राति टिप्परले हानेर साखुमा चाहिँ उहाँको निधन भयो। एउटा परिवार घुमाएका छौँ। पाँचौँजना दाजुभाइमा जेठो दाई पछाडि बसिराख्नु भएको छ, मेरो आफ्नै जेठो दाई पछाडि बसिराख्नु भएको छ। हामी अहिले अन्धोल छौँ। अहिले हाम्रो तीन दाजुभाइ, चार दाजुभाइ छौँ। पाँचौँ दाजुभाइमा साइला दाजुभाइ मभन्दा माग्लो र उसको नाम पनि प्रकाश भुजेलै भएको कारणले गर्दाखेरि हामीले एउटा पाँच भाइमध्येमा एउटा पाँच पण्डवको अर्जुन गुमाएका छौँ। साइला दाईको छोरी, यो सानो बच्चा, यो एउटा, अनि एउटा यता हेर कान्छी, यो दुईटा अहिले राति हामी लिन आएको छौँ। यिनीहरूलाई बुवा बितेको थाहा छ? बुवा मऱ्यो भने थाहा छ? थाहा छ? थाहा छ? हँ? थाहा छ कि छैन? बुवा बित्या थाहा छ कि छैन? थाहा छ? एउटा सानो भित्र छ ऊ त्यहाँ हो।
जस्तै लासको अवस्था चाहिँ कस्तो थियो तपाईँले हेर्दाखेरि?
लासको अवस्था अब यो तल खुट्टाबाट किचेर घुँडासम्म आएको छ, दर्दामा हेर्न नसकिने छ।
भनेपछि एउटा खुट्टा चाहिँ काचा किचेकै गएको?
जताततै काचा किचेका, एउटा खुट्टा चाहिँ काचा किचेक भएको छ।
अनि घाउ चोटपटक पनि थियो, यो घटनालाई चाहिँ अलिकति शङ्कास्पद पनि देखियो भन्ने खालको कुरा पनि आयो।
यो यस्तो छ, अब अघिल्लो दिन डाक्टरकोमा जानुभएको रहेछ उहाँ मृतक, गएर सामान्य उपचार गर्नुभएको रहेछ। अब त्यहाँनिर केही न केही भएको थियो होला, हैन?
सायद भनेपछि घटनाक्रम हेर्दाखेरि चाहिँ शङ्कास्पद देखिन्छ।
केही न केही भएको थियो होला। अब लड्नु। अब शङ्कात्मक भन्दा पनि यस्तो छ, अब त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने अब त्यो अस्तिको घटना हेर्दाखेरि अब त्यहाँनिर देख्दाखेरि चाहिँ अब चोटपटक छ होइन, सामान्य चोटपटक छ, तर त्यहीँनिर चाहिँ तपाईँको चाहिँ नि अब केही न केही भएको हो होला भन्ने चाहिँ हाम्रो चाहिँ आशा देखेको छैन। त्यो केही भइछ कि हो, भइछ कि भन्ने ऊ हो। तर हाम्रो मान्छे टिफरले चाहिँ नि ठक्कर दिएर किचेर अनि त्यसपछि अनियन्त्रित भएर टिफर ढलेर चाहिँ तपाईँको तल्लो
टिप्परको लापरवाही हो,
टिफरको लापरवाही हो। अब गाडी अनियन्त्रित भएर गाडी पल्टेको छ, लापरवाही नभइदिएको भए गाडी पल्टेको
जस्तै त्यो पल्टिएको ठाउँ हेर्दाखेरि पनि अलि टिप्पर चाहिँ रङ साइडमा जुन मान्छे हिँडिरहेको छ त्यो साइड
होइन। मान्छे हिँडेको भन्दा नि अपोजिट साइडमा गएर पल्टेको छ टिफर। अपोजिट साइडमा गएर पल्टिनु भनेको चाहिँ छुट्टै रङ साइडमा गएर अब घटना घटेको छ।
भनेपछि रङ साइडमा टिप्परको लापरवाहीले गर्दाखेरि चाहिँ घटना घटेको छ। अन्तिम अवस्थासम्म चाहिँ मेरो भाइले बचाउँछ भनेर बोलिरहेको थियो रे, सुनिरहेको थियो रे त्यो भन्ने खालको पनि सुन्न।
त्यहाँनिरका मम्मीहरूले भन्दै हुनुहुन्थ्यो अन्तिम सासमा मेरो फलानु नाम प्रकाश भुजेल भाइलाई भरिदिनुहोस्, मेरो भाइलाई मलाई भन्दा विकल्प अरूले, मलाई चाहिँ मेरो भाइले भन्दा विकल्प अरूले बचाउँदैन, मेरो भाइलाई भनिदिनुहोस्, मेरो भाइलाई भनिदिनुहोस् भनेको रहेछ। अब उहाँलाई भाइप्रतिको आस्था, अब दाजुभाइप्रतिको आस्था उहाँले भन्ने कुरा भनिराख्नु भएको रहेछ।
एक पेट खानको लागि कसैको घरमा ढुकेर बसेको अवस्था, कति ढुकेर बस्यौँ हामी एक गाँस अरूको घरमा खानको लागि, अर्काको भारी आलुको भारी बोकेर 60 रुपियाँ 70 रुपियाँ दिन्थे त्यतिखेर लाठेलाई। मेरो दाइले दिनभरि बिचरा भारी बोक्नुहुन्थ्यो, मलाई पनि बोकाउनुहुन्थ्यो। मरेपछि के चर्चा गर्नु खै, बाँचुन्जेल केही गर्न सकिने जस्तो लाग्छ। एक दिन जानु त छ दाइ पक्कै नै। म जस्तो अभागी भाइको दाजुभाइ भएर नजन्मिनु,
नरुनुहोस्, नरुनुहोस् बुढो।
म अभागी रहेछु। म जस्तो यस्तो दुनियाँले मानेको मान्छेको दाजुभाइको पनि अवस्था रोडमा बसेको छु तिसौँजनालाई। तर मेरो दाईको लागि मैले धिकार केही गर्न सकिनँ जस्तो लाग्छ। त्यही भएर यो बच्चाहरूलाई पनि अब मै पाल्छु, मेरो छोरा हो, दाईको छोरा मेरो छोरा हो, भोलि ठुलो भएर यिनीहरूले बुझ्ला या नबुझ्ला, यो दुःखमा पक्कै नै रमाउँछन् होला मेरो दुश्मनहरू, खुसी भयो होला। मेरो यहाँ आँसु झरेको देख्न चाहन्थे, मलाई दुःख भएको हेर्न चाहन्थ्यो। आज तिमीहरूले जित्यो, मैले हारेँ। म माथिको यो भगवानको भनौँ न परीक्षा भनौँ या के भनौँ, यो मान्छेले भन्ला, कतिजनाले त हैन नराम्रो सोच्ला, त्यो मेरो छैटौँको भाग हो, हाम्रो मात्र होइन, यो सबैको भएको कुरा हो। तर दाईको एउटै मलाई बानी, एउटै व्यवहार मलाई कस्तो लाग्थ्यो, म र मेरो दाई भारी बोक्न गएको थिएँ, जुन बित्ने साइला दाई, उहाँ सानैदेखि बलियो मान्छे हुनुहुन्थ्यो। मलाई अलिकति त्यो भारी गह्रौँ भयो भने पनि मेरो दाईले म बोकिदिन्छु भाइ, म माथि हाल त्यो भारी भन्दाखेरि आज पनि मेरो दाई म कहिले बिर्सिन्न। तपाईँले भनेको याद छ मलाई, गोर्खाको हामी लारबाग बारबाग भन्ने ठाउँमा भाँडाको भारी बोक्थ्यौँ। म त्यस्तै 17-18 वर्षको थिएँ। मेरो दाइले भाइ तँलाई गह्रौँ भयो होला त्यो भारी, मलाई थप्दैन भनेर मेरो दाइले त्यो भारी थपेको अहिले पनि कस्तो अभागी भनौँ, भाग्यमानी भनौँ। मरिसकेपछि चर्चा भन्छन् मान्छेले होइन, बाँचुन्जेल केही गर्न नसक्दा मरेपछि यो आँसु पनि, यो अपराधी आँसु, यो पापी आँसु किन आउँछ होइन। बाँचुन्जेल मैले गर्न धेरै खोजेँ दाइलाई। समाजले पक्कै बोल्नेछन् मेरो दाइको लागि मैले दसौँ बिसौँ लाख खर्च गरेँ, आज यो भाउजूहरूलाई पनि थाहा छ। तर भाग्यमा त्यो
पहिला हाम्रो मान्छेहरू थिएन भनेर पहिला तल गएर छटपट गरेर डेड बडी हेरेर हो रहेछ। अनि आएर यहाँ निकाल्न लाग्यो, एकछिन रोकेर केही कुरो भएकै छैन, कसरी निकाल्नु भनेपछि अब यो प्रशासनले हाम्रो जिम्मा यो गाडी पल्टेको गाडीलाई चाहिँ उता लिएर जानुपर्छ अनि यहाँ राखेर बिजोग नगरौँ, यसलाई निकालौँ अनि छलफलमा जानु होला भन्नुभयो। अनि त्यसो भनिसकेपछि ल ठिक छ निकाल्नु नि त भने झैझगडा गर्ने कुरा नि होइन, मान्छे बितिसक्नुभयो भनेर अनि हामीले अनि यो निकाल्न दिएर अनि डेड बडी लिएर गएर चाहिँ उता टिचिङमा लिएर गएर आइसमा राख्नको लागि चाहिँ उता लिएर राख्यौँ। गाडी चाहिँ रङ साइडमा, गाडी यतापट्टि टाउको फर्किएको थियो, गाडी उताबाट आएको गाडी यतापट्टि खसायो भने रङ साइडपछि त्यो पल्ट्यो, मान्छे यहीँ छेउमा थियो भन्ने कुरा गर्नुभएको थियो प्रशासनले भन्नुभएको थियो पनि। अब त्यो यहीँ घटनास्थलमै भएर घटनास्थलमै ठ्याक्कै चाहिँ म आइपुगेको होइन।
यो घटनाको जानकारी कसले दियो गुरु हजुरहरूलाई यस्तो घटना घट्यो भने?
घटनास्थलबाट घटनाको जानकारी प्रशासनबाटै भयो। यहाँ स्थानीयमा प्रकाश गुरुको दाई भनेर भन्ने कुरा गर्नुभएछ। त्यो भएपछि अनि प्रशासनले भिनाजुलाई खबर गरेछ।
जानकारी गराउन चाहन्छु, भोलि 18 गते बिहिबार, भोलि मेरो दाई साइला दाईको अन्तिम दाह संस्कार हुँदैछ। 2 बजे हामी टिचिङ हस्पिटलमा हुन्छौँ र 3 बजे पशुपति आर्यघाटमा आफ्नो रीति र रिवाज अनुसार उहाँलाई दाह संस्कार गरिन्छ। र जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो भने बच्चाको लागि जो घटना घटाउने व्यक्तित्वहरूबाट 3टा 5वटा बच्चाको लागि 1 लाख रुपियाँ हामी दिन्छौँ, उहाँको परिवारलाई सहयोग भन्नुभएको छ। हामीलाई त्यो चाहिँदैन, हामीलाई पैसा भन्दा नि त्यो बच्चाको भविष्य हेर्दै हुन्थ्यो भन्ने जस्तो मात्र भएको थियो। ठिक छ, दुनियाँ यस्तै छ। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, भोलि ठ्याक्कै 2 बजे हामी 3 बजे पशुपति आर्यघाटसम्म आउने प्रतिबद्धता गर्छौँ। सबैजना साथीहरूलाई आउन चाहने पत्रकार साथीहरू, जति हाम्रा इष्टमित्रहरू हुनुहुन्छ, सबैजनालाई यो दुःखको घडीमा साथ दिनु होला भन्न चाहन्छु। र 3 दिनदेखिबाट पानीको भरमै बसिरहेको छु म पनि। अब पानी खाएरै आफ्नो रीतिरिवाजलाई अँगालिरहेको छु। सबैलाई जानकारी गराउँछु।
बच्चालाई प्रोटिनको एकदमै राम्रो स्रोत हैन, बच्चाको वृद्धि विकासको लागि एकदमै राम्रो भन्दै अन्डा दिनदिनै दिनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि। नेपालमा अहिले एकदमै धेरै मात्रामा बर्ड फ्लू सङ्क्रमण भइरहेको छ हैन। 82वटा भन्दा बढी चाहिँ यो कुखुराको पोल्ट्री फार्महरू नष्ट गरिरहेको छ। 11वटा भन्दा बढी जिल्लाहरू प्रभावित भएको छ है। बच्चाहरूलाई हामीले चाहिँ अब डेली रूपमा अन्डा, एउटा अन्डा प्लस कहिले एक दिन बिराई चिकनहरू दिने रहेको हुन्छ, किनभने एकदमै प्रोटिनको मात्रा धेरै हुन्छ भनेर हैन, राम्रो पनि हुन्छ, वृद्धि विकासको लागि एकदम इम्पोर्टेन्ट छ भन्दै सुन्दै आइरहेको प्लस दिँदै आइरहेको छौँ हैन। तर अहिले चाहिँ बर्ड फ्लूको सङ्क्रमणले गर्दा यो अन्डा कुखुराको मासु चाहिँ बच्चाहरूलाई नदिएकै राम्रो है, नदिनु होला प्लिज। यदि हाम्रो घरमा केही गरी बर्ड फ्लूको सङ्क्रमण भयो भने त्यो बर्ड फ्लूले चाहिँ हाम्रो फ्यामिलीमा मेम्बरमा कसैमा सर्यो भने चाहिँ ज्यानै लिने कि ज्यानै लिन्छ क्या, एकदम डेन्जर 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 छ। त्यसैले है सकेसम्म अहिले चाहिँ यो कुखुराको मासु अन्डालाई चाहिँ एभोइड गरेकै राम्रो। यसको ठाउँमा चाहिँ बरु अर्को प्रोटिनको पाउडर बनाएर दिनुहोस्, अरू प्रोटिनको खानेकुराहरू दिनुहोस्। अन्डा र कुखुरालाई चाहिँ अहिले चाहिँ इग्नोरै हान्नुहोस्। र घरमै पालेकोलाई त केही हुन्न होला भन्ने जस्तो लागेको छ भने घरमै पालेको कुखुरा पनि अब बिरामी भएको छ होइन, खानासाना दाना पानी केही नै खाएको छैन यताउति भनेर अलिक विचार गरेर मात्रै राम्रोसँग मात्रै पकाएर आफ्नो विश्वासिलो ठाउँबाट मात्रै ल्याएर खानु होला। त्यही पनि अहिले चाहिँ यो स्थितिमा चाहिँ हजुरहरूले अन्डा र कुखुराको मासु चाहिँ नखाएकै राम्रो क्या, नखाएकै राम्रो। किन भन्दा किन रिस्क लिने होइन, आफ्नो फ्यामिलीलाई, आफूलाई, आफ्नो बच्चालाई किन रिस्क लिने, नखाएकै राम्रो, नखाउनु होला। आफू पनि सुरक्षित रहनु होला र बच्चालाई पनि सुरक्षित राख्नु होला। र यो भिडियो चाहिँ सकेसम्म नयाँ नयाँ प्यारेन्ट्सहरूलाई सेयर गर्नु होला यो वार्निङको लागि चाहिँ।
देश विदेश।